आदरणीय दर्शक महानुभाव, नमस्कार। हुम्लामा हिमपात सुरु भएको छ। आज कार्तिक महिनाको 18 गते राति हिमपात भएको छ। सधैँजसो मङ्सिर, पुस, माघ, फागुनतिर पर्ने हिमपात अहिले आज कार्तिक 18 गते हिमपात हुँदा धेरै जाडोको महसुस गरिएको छ। रातिबाट एक्कासी सुरु भएको हिमपातले यहाँको जनजीवनलाई एक्कासी कष्टप्रद बनाएको छ र जाडो निकै बढेको छ। माइनसमा पुगेको छ कार्तिक 18 गते नै। हामी देख्न सक्छौँ यो हिउँ मसिनो परिरहेको छ। हिमपातले अझ लामो रूप लिने देखिएको छ, लामो समयसम्म पर्ने देखिएको छ। र यहाँ तल देख्न सक्नुहुन्छ विमानस्थल नजिकै यो हुम्लाको एकमात्र यातायातको साधन हो र यो आजबाट पूर्ण रूपमा अवरुद्ध भएको छ। हामी टाढासम्म देख्न सक्दैनौँ, हिमपात बाक्लो भइरहेको छ। अब यहाँ जाडोको मौसम सुरु भएको छ, हिउँ जम्न सुरु भएको छ। यहाँ देखिएको दृश्य राष्ट्रिय वाणिज्य बैङ्क र रानीवनको साइडमा जङ्गलमा त्यहाँ हामीले रुखमा हिउँ जमिसकेको स्थिति देखिसकेका छौँ र स्थानीयवासी न्यानो कपडाको खोजीमा हुनुहुन्छ। काम गर्न नि धेरै गाह्रो भइरहेको छ जाडोले गर्दा। यो मौसम परिवर्तन, क्लाइमेट चेन्ज को एक रूप देख्न सकिन्छ। समयमा समयमा नै पानी पर्न भन्दा अगाडि, हिउँ पर्नुभन्दा अगाडि नै हिमपात हुँदा अब यहाँ स्थानीयलाई केही गाह्रो भएको छ। मङ्सिरमा छरिने अन्नबालीहरूलाई अब यसले राम्रो सिँचाइ त गर्ला र त्यतिखेरसम्म फेरि मौसम परिवर्तन भएर सुधार भएमा यो हिउँले पक्कै पनि काम गर्ने छैन। अग्ला हिमालहरू सेतै हुनेछन् अनि ती हिमालहरूका बाटोहरू पुरै बन्द हुने अवस्था सिर्जना भएको छ। कृपया हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर गर्नको लागि अनि त्यसै गरी सब्सक्राइब गर्नको लागि तपाईँले नभुल्नुहोला। हुम्लाका यस्ता गतिविधिहरू तपाईँहरूको माझमा हामी लिएर आउने नै छौँ।